चिलाउनेको रुख यो खोलामा लगेर के अरे यसलाई निचारेर अनि पानीमा हालिदियो भने चाहिँ यो बिख हुँदो रहेछ क्या, माछा मर्ने रहेछ। हामीलाई हेराउँदा के भनेको अरे?
काके पूर्व जोले काके पश्चिम जोले देउला के।
हामीलाई एउटा बाजेले हेराउँदाखेरि एउटा पश्चिम भाग छ अनि म चाहिँ पूर्व भाग छ भनेर भन्थ्यो कि, नभन्दै म चाहिँ पूर्वतिर, दिदी पश्चिमतिर बिहा भयो। यत्रो भारी बोक्ने ल सिलु थापा जस्तो भएर हुन्छ सब। ऊ त्यो पारी पारी घाँस काट्न जान्थ्यौँ नि हामी त पहिला पहिला। ऊ त्यहाँ मेरो साथीको खरबारी थियो त्यहाँ, अनि ऊ मान्छे मर्दाखेरि ऊ त्यो डाँडामा उम्किनीमा जाने, यहाँ डाँडामा पनि मान्छे उम्किनीमा गयौँ, ऊ त्यो डाँडामा पनि गयौँ, धेगिरी त्यो डाँडामा पनि म गएको छु, ऊ माथिको त्यो डाँडामा पनि म गएको छु है। हाम्रो गाउँमा पानी आउने चाहिँ ऊ त्यो माथिको डाँडादेखि है दिदी। हेर त तिमीहरूलाई खुवाउनको लागि यस्तो दुःख गर्नुपर्छ। अझ हान्छस् तँलाई हान्छस् ल्याउँछ। घाँस काट्न हिँडेको, घाँस काट्न स्याङ्जा आएपछि यतिको घाँस चाहिँ काट्नुपर्छ। मजाले घाँस काटेर एक भारी एक डोको घरमा लगेर बाख्रा भैँसीलाई चाहिँ दिनुपर्छ है। यतिको काम चाहिँ गर्नुपर्छ। हेलो सुमन दिदी, घाँस काट्दै हो? ल राम्रोसँग काट्दै। हामी कता जाऊँ? उता बारी कुनातिर जाऊँ। ल हामी आउँदा एक भारी घाँस पुऱ्याएर बस है। ल हामी गयौँ।
नाखिदियो।
चल दिदी।
है।
नाखिदियो माउटेको दिउँ न। ल यहाँ अहिले त यो असार साउन लाग्यो, घाँस मजाले छ है। चैत वैशाखमा चाहिँ बेसनी घाँसको गाह्रो थियो, अहिले चाहिँ घाँस बेसनी राम्रो छ। माल दिदी घाँस काटेर बस, हामी अहिले एक भारी लिएर आउँछौँ, सँग जाने छिटो पुरा है। बाटो यस्तो अप्ठ्यारो छ, घाँस मजाले बला। हामी चाहिँ यहाँ दिदी बहिनी आउँदैछौँ। दिदी चाहिँ यता पछाडि आउँदैछ, म चाहिँ यहाँ छु। अब हामी त्यो घाँस काट्ने हो। बाटो फेरि यस्तो रहेछ कि सबै शीत परेछ नि यो बाटोमा त। ए खुट्टा धुन्छु भने नि यसरी खुट्टा धुन मिल्छ है। सबै चिसो छ बाटो। आमामामामा। अनि शीत परेछ, शीत पर्ने जाडो महिनामा होइन र। ए सबै खुट्टा। हामी चाहिँ यता आउँदैछौँ। अब घाँस काटेर यहाँ एक टोको घाँस काटेर जाने हो। ऊ त्यो घाँस काट्ने होला नि त अहिले, टलक्क घाम परेको रुखमा गएर घाँस काट्ने होला। म चाहिँ यता छु, यो घाँस काट्नु पऱ्यो मैले चाहिँ। यिनीहरू काट्छु है स्याउला सुब्ली। के गर्नु र? ल एक डोको घाँस पुग्यो। ल मलाई त घाँस पुग्यो जुना। अब दिदीलाई यहाँ एक भारी सोहोर्नु छ फेरि यो डाले घाँस। घाँस काटेर आइस। आइज अब यत्रो घाँस, बाब्रे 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 बाब्रे। यिनको घाँस अब बुके एक्लै कि म एक्लै थुप्रै जाँगुरी घाँस त। मेरो चाहिँ एक डोको घाँस पुग्यो। यहाँ सर्लक्क काटेर एक डोको पुऱ्याएँ। अब चाहिँ यो दिदीले कसरी लान्छ पनि यत्रो घाँस। तिजको रहर आयो भरिलै, तिजको रहर गयो भरिलै, तिजको रहर आयो भरि। यो बिख हुन्छ नि, यो खोलामा गएर यो हाल्यो भने माछा मर्छ क्या। यो बिख रहेछ नि त माछाको, चिलाउने होइन, चिलाउनेको रुख।
यो खोलामा लगेर के अरे यसलाई निचारेर अनि पानीमा हालिदियो भने चाहिँ यो बिख हुँदो रहेछ क्या, माछा मर्ने रहेछ। यस्तो गरेर यसलाई निचारेर अनि च्याप च्याप बनाएर अनि खोलामा हालिदियो भने चाहिँ यस्तो मजाले मर्छ नि माछा। पहिला पहिला हाम्रो गाउँको दाइहरूले गर्नुहुन्थ्यो क्या, अनि त्यही देखेर सम्झेको अहिले यहाँ याद आयो कि मलाई। ए यी के हसुङ्गा आँसी यहाँ छ तेरो, यही हो र यहाँ त मेरो कटा राखेको छु पनि। यस्तो भिरालो छ ठाउँ त, यस्तो भिरालो। अझै घाँस यहाँ यति छ, बरु मेरो यहाँ पो कता राखेँ, ए यहाँ रहेछ। अब दिदीलाई नि अझै थोरै घाँस लान्छु। को त्यो ममता मगर न। ल घाँस लैजा।
भ्युज र अनि हो त्यो। डोना थापा।
मेरो दिदीलाई चाहिँ डोना थापाको भ्लग मनपर्छ अरे, भ्लग। अनि सिधु थापाको लानु पर्ला नि अब यति त नसकेपछि त। अनि सिधु थापाको मनपर्छ कि। यो घाँस चाहिँ मैले अब डोकोमाथि राखेर लानुपर्ने अवस्था आयो। अब दिदीलाई धेरै भयो अरे, यता छ क्या आशा, दिदीलाई धेरै भयो अरे, मेरो ढाड दुखेछ, म आज फेरि पोखरा पनि जाने हो। स्कुटर चलाएर जाँदाखेरि मलाई गाह्रो हुनसक्छ। छ्या, धेरै चाहिँ छ नि क्या घाँस त।
भ्लग नखान्छ कि
भारी बोक, अब जाने हो। त ऊ त्यो नौडाँडा पारी जाने होइन? त यहाँ नौडाँडा पारी जाने हो, म फेरि यता नौडाँडा पारी जाने हो। एउटा पश्चिम एउटा पूर्वतिर हो दिदी बहिनी। हामीलाई हेराउँदा के भनेको अरे?
कात्के पूर्व जोले, कात्के पश्चिम जोले देउला के?
हामीलाई एउटा बाजेले हेराउँदाखेरि एउटा पश्चिम भाग छ अनि म चाहिँ पूर्व भाग छ भनेर भन्थ्यो कि, नभन्दै म चाहिँ पूर्वतिर, दिदी पश्चिमतिर बिहा भयो। एउटै कोखको दुई सन्तान भयो नि के गर्ने, यस्तो छुट्टिनु पर्ने रहेछ, गाह्रो छ साथीहरू।
ए बाबु नि।
ए यत्रो भारी बोक्ने। ल सिलु थापा जस्तो भाइरल हुन्छ सब, सिलु दिदी जस्तो। ल तन्त्यो ल। राम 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 राम। को भारी बोक्यो हौ नि त। ल घाँस पुग्यो, अब घरतिर जाने। अनि घर गएर फेरि आज पोखरा पनि जाने हो। ल दिदीले चाहिँ यहाँबाट एक भारी घाँस बोकेर हिँड्नुभयो, बिचरा मेरो दिदी नसकी नसकी घाँस लिएर जानुभएछ। म चाहिँ यता आउँदैछु। एक टोटो घाँस पुगेको, नाम्लो अलिक अग्लो भएछ है। अब जाँदै हो, बाटो अलिक अप्ठ्यारो छ, यस्तो छ। यहाँबाट लड्यो भने त फेरि उहाँ तल पुग्छ नि, यस्तो छ बाटो। माइली दिदीले चाहिँ उता घाँस काट्दै हुनुहुन्छ, पुऱ्याउनु भयो कि के गर्नुभयो। यता गाउँहरू छ है हाम्रो त, त्यहाँ माथि लेकहरू छ, ऊ माथि यता पारी पारी भित्र भित्रमा गाउँहरू छ। यो पारी गाउँ भयो के अरे, खोला पारीको गाउँ। हामी चाहिँ खोला वारीको गाउँ छ है हाम्रोमा चाहिँ। बजार जानु नि टाढा छ हौ त्यो गाउँको मान्छेहरूलाई त बिचरा, उता गल्याङ बजारै पुग्नुपर्छ बजार जानलाई त। ऊ त्यो लेकको मान्छेहरूलाई त झनै गाह्रो छ। अन्त माइली दिदीले चाहिँ घाँस काट्दै हुनुहुँदो रहेछ। यहाँबाट लोट्यो भने त ऊ यहाँ तल खोल्सामा पुग्छ क्या। त्यही भएर एकदम केयरफुल भएर हिँड्नुपर्छ। यस्तो साङ्ग्रोको बाटो छ, लड्यो भने त पुग्छ यता तल भिरतिर। घाँस बोकेर बोल्नु त साह्रै गाह्रो हुने रहेछ। घाँस पुग्यो दिदी, कमाल दिदी, घाँस पुऱ्याइस्? हो र, बिरामी मान्छे बिचरा घाँस काट्न आउने, यत्रो घाँस काटेछस्, त्यही माथि घाममा र्याक र्याक त।
हामी त बरु बारीको कुनामा शीतलमा घाँस काट्यौँ। ल घाँस बान सर्लक्क काट्नु भएछ हौ यत्रो बिचरा। कति मुठा पुऱ्याएछ नि? कति मुठा काटिस्?
खै गर्नु सकेन, गनेर भन्छु है।
ल अब भारी बानीहरू देखाउँछु एकैचोटि। ऊ त्यो पारी पारी घाँस काट्न जान्थ्यौँ नि हामी त पहिला पहिला। ऊ त्यहाँ मेरो साथीको खरबारी थियो त्यहाँ, त्यही हो कि हो रे हो। अनि त्यहाँ घाँस काट्न जान्थ्यौँ, ऊ त्यहाँ घाँस काट्न जान्थ्यौँ त्यो डाँडामा। अनि ऊ मान्छे मर्दाखेरि ऊ त्यो डाँडामा उम्किनेमा जाने। यहाँ डाँडामा पनि मान्छे उम्किनेमा गयौँ, ऊ त्यो डाँडामा पनि गयौँ, ऊ त्यो माथि अधेगिरी त्यो डाँडामा पनि म गएको छु, ऊ माथिको त्यो डाँडामा पनि म गएको छु है। हाम्रो गाउँमा पानी आउने चाहिँ ऊ त्यो माथिको डाँडादेखि है दिदी? उहाँदेखि। कति मुठा रहेछ रे दिदी?
11 मुठा।
11 मुठा काटेको रहेछस्। राम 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 राम। साइली दिदीको भारी। यो चाहिँ मैले दिदीको 11 मुठा घाँस काट्नु भयो रहेछ। साइली दिदीको घाँसको भारी यत्रो छ। 11 मुठा काटेको रहेछस् बिचरा। दाँत दुखे कस्तो भयो तँलाई? कति राम्रो देखेको हो यो डाँडा काँडाको ठाउँ। ऊ बत्ती बाल्दाखेरि हो त्यो गाउँ चाहिँ थिरी देखिन्छ, यस्तो यस्तो थिरी देखिन्छ है यो गाउँ। बेलुकामा बत्ती बाल्दाखेरि अहिले पनि देखिरहेको छ है थिरी गाउँ। ल ल घाँस काटेर आयौँ। ऊ कति गर्मी भएको, नुहाउनु पऱ्यो। हेर त तिमीहरूलाई खुवाउनको लागि यस्तो दुःख गर्नुपर्छ। अझ हान्छस् तँलाई, हान्छस् लौ तँलाई दुख्यो भए के? हानेको नि यसले। आइ हान्छस् भरे अझ हान्छस् तँलाई पिट लौ जा पिट्छु म त तँलाई त। किन हानिस् म दिइरहेको थिएँ? लौ जा पिट्छु पिट्छु तँलाई त म त। बुझ्यो? ल घाँस काटेर आयौँ। को हो? कौन है बे? कौन है?
Thank you for watching.